पद्धति पुरानै तर नयाँ टेक्नोलोजीका साथ गयौँ भनेदेखि।
डेटिङ साइट र हाम्रो बिचको अन्तर चाहिँ के हो भने तपाईँले चाहेको जस्तो वर, तपाईँले चाहेको जस्तो वधु यो किसिमको छ भनेर हामीले अल्टरनेटिभ दिन्छौँ। तपाईँले सेयर गरेको इन्फर्मेसन तपाईँको अनुमति बिना तपाईँ र हामी बिच बाहिर जाँदैन। जस्तो अमेरिकाको व्यक्तिले हामीलाई कन्ट्याक्ट गर्नु पर्दैन, अमेरिकामा हाम्रो सम्पर्क व्यक्ति हुनुहुन्छ।
तपाईँ अदालतमा गएर विवाह गर्न सक्नुहुन्छ नि, तर न्यायाधीशले सोधे हुन्छ नि, हो विवाह गर्ने हो, ठिक छ ठिक छ, जबरजस्ती छैन नि छैन, करकाप छैन नि छैन, साँच्चीको विवाह हो नि, त्यो त न्यायाधीशले सोध्छ नि। बरु कल्चरल म्यारेजमा अभिभावकले गराइदिएको विवाहमा के हुन्छ भने सम्पत्ति ढाँट्न सक्छ मान्छेले, मेरो यति सम्पत्ति छ भनेर विवाह गरे हुन्छ, पछि त्यो हुँदैन। एकाडेमिक क्वालिफिकेसन यति भने हुन्छ, हुँदैन। जागिर यस्तो भने हुन्छ, हुँदैन। तलब यति भने हुन्छ, हुँदैन। पहिले विवाह गरेको थिएन भन्नुहुन्छ तर विवाह गरेको हुन्छ। गोपनीयताको हनन भयो भने कस्तो सजाय हुने भन्ने कुराहरू त्यही अन्तर्गत पर्ने नै भइहाल्यो। त्यस कारणले गोपनीयताको सुरक्षण के अरे हामी एकदम ग्यारेन्टी गर्छौँ। विवाह गरेर सम्बन्ध स्थापित गर्नको लागि आउनुहोस्, विवाहबाट कुनै विवाह गरेर कुनै फाइदा लिने उद्देश्यले चाहिँ सकभर सम्पर्क नराख्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
यो my swayamvar.com कसरी चाहिँ तपाईँहरूको दिमागमा आयो, कसरी यो क्लिक भयो? किनभने अहिले हाम्रो पुरानै प्रथाबाट चाहिँ विवाह भइरहेको थियो होइन, अहिले कसरी चाहिँ तपाईँहरूको दिमागमा आयो यसरी जाँदा एउटा संसारभरि एउटा नेटवर्कबाट जोडिएर जाँदाखेरि चाहिँ अझै नेपालीहरूलाई सजिलो हुन्छ विवाह गर्नको लागि होइन? यो कसरी चाहिँ आयो तपाईँहरूमा यो कन्सेप्ट चाहिँ?
नमस्ते सबैजनालाई, धन्यवाद यहाँको प्रश्नको लागि। हामी अहिले एकदमै धेरै नै नेपालमा रहेका नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ, संसारभरि रहनु भएको छ र उहाँहरूकोमा चाहिँ हाम्रो नाम, यो संस्थाको नामै गुरु मञ्जरी ग्रुप हो र विशेष म प्रोफेसनले चाहिँ तपाईँको पूजापाठ गराउने कर्मकाण्डी पण्डित हो त्यो स्थानको लागि। र हामी यसै गरी घर घरमा जान्छौँ, पूजापाठ गर्नको लागि जान्छौँ र त्यहाँ चाहिँ धेरैले भन्नुहुन्छ मेरो छोरा छ, छोरी छ, भतिजी छ, अलि राम्रो घरको परिवार त्यस्तो छ भनेदेखि यसो तपाईँ त धेरै ठाउँमा गइराख्नुहुन्छ, यसो भनिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो भनेर त्यसरी धेरैजनाले भन्नुहुन्थ्यो। र यसैको भनेको आधारमा साँच्चै त्यसरी नै पुगिने भएको कारणले गर्दाखेरि त्यो एउटा हाम्रो माध्यमबाट नै त्यस्तो धेरै विवाहहरू सम्पन्न भयो। र यसै गरी हुँदै जाँदाखेरि एउटा सोच विचार आयो, यसरी चाहिँ सामान्य तरिकाबाट यसरी सम्पन्न भयो भनेदेखि अब यसलाई अझै ठुलो रूपमा गर्न सक्यो भनेदेखि त अरू धेरैले सुविधा पाउने पनि भयो, हामीलाई काम गर्न पनि सजिलो हुने भयो। हामीले त अहिले जुन भनेर अलिकति मिलाएर गर्दाखेरि अझै कतिपय प्रक्रियाहरू पुग्या नपुग्या पनि हुन सक्थ्यो। त त्यसको लागि चाहिँ हामीले चाहिँ अब यो तरिकाबाट जाउँ, पद्धति पुरानै तर नयाँ टेक्नोलोजीका साथ गयौँ भनेदेखि अझै राम्रो रूपमा चाहिँ त्यसबाट फिल्टर हुने कुराहरू, अरू अरू कुराहरू हुनसक्छ भनेर हामी अस्ट्रेलिया लगायत हाम्रो 11वटा देशका पण्डितहरू र हामी 19 जना पण्डितको समूह मिलेर यो संस्थाको प्रारम्भ सुरुवात गऱ्यौँ र यो यसै गरी अहिले शुभारम्भ भइरहेको छ।
जस्तो कि अब myswayamvar.com भन्ने बित्तिकै मान्छेहरूको दिमागमा के हुन जान्छ भनेदेखि यो डेटिङ साइट हो, यसमा गएर किन जाने, यहाँ अनेकौँ किसिमका मान्छे हुन्छन्, यसलाई तपाईँले कसरी चिर्नुहुन्छ, यो कस्तो खालको साइट भनेर तपाईँले आफूलाई यो साइटलाई चिनाउनुहुन्छ? किनभने नर्मली अहिले जति पनि अनलाइनबाट जुन विवाह हुनेछ सबै तपाईँको डेटिङ साइटहरू छ, तपाईँहरूले चाहिँ के फरक गर्नु भएको छ यसमा चाहिँ?
यो यहाँलाई धन्यवाद। कुरा के भने हामीले देखिरहेछौँ विभिन्न डेटिङ साइटहरू छन् अहिले विश्वमा र डेटिङ साइट र हाम्रो बिचको अन्तर चाहिँ के हो भने तपाईँले डेटिङ साइटमा निश्चित फी तिरिसकेपछि रेजिस्टर गर्नुहुन्छ र तपाईँको आफ्नै एक्सेस हुन्छ र तपाईँले आफैले कहाँ भेट्ने, कसरी जाने, के जाने त्यो कुराहरू तपाईँ आफैले म्यानेज गर्न सक्नुहुन्छ। त्यो चाहिँ डेटिङ साइट भयो। र हाम्रो चाहिँ के भने हाम्रो साइटमा तपाईँले अघि प्रकाशले भने जस्तै तपाईँलाई कुन किसिमको कस्तो रिक्वायरमेन्ट भएको वर अथवा वधु चाहिएको हो त्यो अनुसार त्यो इन्फर्मेसन, तपाईँको इन्फर्मेसन र तपाईँले चाहेको वर अथवा वधुको रिक्वायरमेन्ट के हो त्यो हामीलाई जानकारी गराउनुहुन्छ र तपाईँ इन्ट्रेस्टेड छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउँछौँ। र यसमा चाहिँ के भने तपाईँको आफ्नो भाषागत कुराहरू, तपाईँको चाहिँ सामाजिक प्रतिष्ठाका कुराहरू, पारिवारिक पृष्ठभूमिका कुराहरू, आर्थिक समुन्नतिका कुराहरू के के छन् त, तपाईँको पेसाका कुराहरू भयो, तपाईँको चाहिँ रूप रङ्ग कस्तो छ, त्यो सबै किसिमको रिक्वायरमेन्ट र इभन हाम्रो नेपाली समाजमा चलेको कुण्डली मिलाउने, तपाईँ दुवैजनाको चिना मिलाउने बाट पनि तपाईँको म्याच हुन्छ कि हुँदैन भनेर हाम्रो गुरु मञ्जरीको स्पेसलिस्ट साथीहरू हुनुहुन्छ। र अस्ट्रेलियामा त्यो काम गर्नको लागि रेजिस्टर भएको म्यारिज सेलिब्रेन्ट उहाँ आफै हो र हामीसँग त्यस्ता अस्ट्रेलियामै रेजिस्टर तपाईँको सर्टिफिकेट हातमा लिएर बसिरहनुभएका विवाह गर्नको निम्ति त्यस्तो व्यक्तिहरू हाम्रो टिम स्पेसलिस्टको रूपमा हाम्रो टिममा हुनुहुन्छ। र हामीले तपाईँले खोजे जस्तो वर अथवा वधुलाई हामी म्याच गराउँछौँ र हामीले त्यस्तो सिस्टम डेभलप गरेका छौँ र त्यो सिस्टमले चाहिँ हामीलाई तपाईँको कति पर्सेन्ट म्याच भयो, 90%, 80%, 95% कति पर्सेन्ट हो, त्यसको आधारमा तपाईँलाई हामी अल्टरनेटिभ दिने काम गर्छौँ। र तपाईँसँग तपाईँले चाहेको जस्तो वर, तपाईँले चाहेको जस्तो वधु यो किसिमको छ भनेर हामीले अल्टरनेटिभ दिन्छौँ। र यसमा चाहिँ तपाईँले आफ्नो त्यो चाहिँ इन्फर्म डिसिजन भन्छौँ हामीले, तपाईँले डिसाइड गर्नुहुन्छ होइन, वेदर त्यो व्यक्ति मैले खोजे जस्तो हो कि होइन भन्ने कुरा तपाईँले डिसिजन गरिसकेपछि अनि हामी तपाईँ र हामी बिचमा कन्ट्र्याक्ट साइन हुन्छ। अनि तपाईँको पारिवारिक व्यक्तिहरू, तपाईँको अभिभावकहरू र हामीहरू बिचमा कन्ट्र्याक्ट साइन भएपछि तपाईँको विवाहको लागि प्रोसेस अगाडि बढाउँछौँ। र यसमा हजुर
हजुर, जस्तो कि तपाईँहरूले जुन यो म्याच भनिरहनु भएको छ, आम दर्शकले त बुझ्दाखेरि अब त्यही डेटिङ साइटकै कुराहरू हुन्छ होइन, तपाईँहरूले यसलाई चाहिँ अनलाइन म्याच गराउनुहुन्छ कि अफलाइन म्याच गराउनुहुन्छ? जुन प्रोफाइलहरूसँग जति पनि तपाईँहरूसँग हुन्छ नि रजिस्टर, त्यसलाई चाहिँ कसरी म्याच गराउनुहुन्छ?
हजुर, यो चाहिँ प्रकाशजीले भन्नुभयो अघि नै, यो अफलाइन म्याचको रूपमा बुझौँ। अफलाइन म्याच यो अर्थमा कि तपाईँले हामीलाई इन्फर्मेसन मात्रै दिनुहुन्छ, तपाईँको इन्फर्मेसन हामी कहाँ आउँछ र अलरेडी हामीसँग भएको वर अथवा वधुको इन्फर्मेसन हामीसँग रेजिस्टर हुन्छ। त्यो इन्फर्मेसनसँग हामी आन्तरिक रूपमा हाम्रो इन्टरनल सिस्टमले म्याच गर्छ र त्यो बिचमा ल यो व्यक्तिले खोजेको केटी अथवा केटा यो यो जना छ, यति यतिजना छ भनेर हामीलाई उनीहरूको इन्फर्मेसन हाम्रो सिस्टमले दिन्छ र हामी त्यो सिस्टमबाट आइसकेपछि हामी म्यानुअली काम गर्छौँ। यसको अर्थ यो कि तपाईँको प्रोफाइल जो कोही अरू कसैले पनि हेर्न पाउँदैन र यो इन्फर्मेसन तपाईँ र हामी बिचमा मात्रै रहन्छ र सम्बन्धित देशको कानुन, अस्ट्रेलियाको कानुन र प्राइभेसी एक्ट अनुसार हामी काम गर्छौँ। तपाईँ ढुक्क भए केमा ढुक्क हुनुहोस् भने तपाईँले सेयर गरेको इन्फर्मेसन तपाईँको अनुमति बिना तपाईँ र हामी बिच बाहिर जाँदैन।
अब यो तपाईँहरूले रजिस्ट्रेसनको त कुरा गरिहाल्नुभयो होइन, अब यो वैवाहिकलाई जब उसको म्याच भयो भने उसलाई कति जति मिनिमम खर्च लाग्छ होला एउटा मिनिमम उसले तपाईँहरू केटी मान्छेलाई?
विवाहसम्म पुग्नको लागि चाहिँ कति खर्च गर्यो भने तपाईँहरूको यो साइटमा चाहिँ स्वयम्वर.कमबाट चाहिँ कति खर्च गर्दाखेरि चाहिँ विवाह गर्न पाउँछ एउटा व्यक्तिले?
यो एकदमै जायज क्वेसन गर्नुभयो, मान्छेहरू यसमा क्लियर हुन जरुरी छ। अब यसमा 100% चाहिँ $50 चाहिँ 100% हामी चार्ज गर्छौँ रेजिस्ट्रेसनको लागि, अहिले हामीले घोषणा गरिसकेका छौँ। अरू चाहिँ जस्तो हाम्रो समाजमा पनि त एउटा बिहे गराउने लमीलाई, पुरोहितलाई अनि सम्बन्धित मान्छेलाई त आफ्नो इच्छाअनुसार हामी रकम प्रदान गर्छौँ नि, हो त्यस्तै किसिमले यो चाहिँ के भने सम्बन्धित देशको चलन चल्ती अनुसार, जस्तो नेपालमा भयो भने थोरै हुनसक्छ होला, अब अस्ट्रेलियामा हुन्छ भने अलि धेरै हुनसक्छ होला होइन। यो चाहिँ केमा भर पर्छ भने हामी कति काम गर्नु पर्यो उहाँको लागि। जस्तै हामी अस्ट्रेलियाबाट नेपालसम्म आइपुग्नु पर्ने अवस्था पनि आउन सक्छ कुनै कुनै बेला, भने कुनै कुनै बेला टेलिफोन र अस्ट्रेलियाको मेलबर्न बिचमै एउटा सामान्य कफी सपमा भेटेर होइन उहाँहरूको चाहिँ विवाहसम्म हामी लैजाने कोसिस गर्न सक्छौँ भनेदेखि त्यहाँ अवश्य यसको चार्ज चाहिँ निकै कम हुन्छ।
जस्तो कि तपाईँहरूको अब कतिवटा कन्ट्रीमा चाहिँ अहिले तपाईँहरूको नेटवर्क छ अहिले चाहिँ?
अहिलेसम्म हाम्रो 11वटा कन्ट्रीहरूमा छ र त्यहाँ हामीले वेबसाइटमा पनि राखेका छौँ, हाम्रो म्यानुअल इन्फर्मेसन पनि छ। त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। जस्तो अमेरिकाको व्यक्तिले हामीलाई कन्ट्याक्ट गर्नु पर्दैन, अमेरिकामा हाम्रो सम्पर्क व्यक्ति हुनुहुन्छ। जस्तो नेपालमा हाम्रो उहाँ लिगल एडभाइजर हुनुहुन्छ र उहाँ नै सम्बन्धित व्यक्ति हो, अर्को एकजना पनि हुनुहुन्छ हाम्रो मुकुन्दजी भन्ने। अनि नेपालमा सुविधा नगरमा हाम्रो अफिस पनि छ र त्यहाँ गएर अनलाइन पनि गर्न सकिन्छ, म्यानुअली पनि फर्म भरेपछि हाम्रो कन्ट्याक्टमा आएपछि उहाँ हाम्रो कस्टमर हो र हामी नेपालको लागि नेपालकै व्यक्तिहरूले उहाँहरूको सजिलोको लागि कन्ट्याक्ट गर्नुहुन्छ, सरसल्लाह गर्नुहुन्छ, आवश्यक काउन्सिलिङ गर्नुहुन्छ। अमेरिकाको लागि अमेरिकाकै व्यक्तिहरूले गर्नुहुन्छ।
अब तपाईँले भन्नुभयो 11वटा कन्ट्रीमा हाम्रो नेटवर्क छ र 11 ठाउँमै हाम्रो अफिस छ भन्नुभयो होइन, तर तपाईँहरूले भनिरहनु भएको छ कि कतै हामीले अब नेपाल आउनु पऱ्यो अथवा कुनै ठाउँ छोडेर उता जानु पऱ्यो भने जहाजको अब चार्ज लाग्छ होइन, अब खाना पिउनु बस्नको चार्ज लाग्छ भन्दै हुनुहुन्छ। अब तपाईँहरूको जब कन्ट्री अनुसारले नै तपाईँहरूको नेटवर्क छ भनेदेखि त त्यो त अनावश्यक चार्ज भएन र?
अवश्य यो अवश्य हुन्छ, तर केसहरू फरक फरक हुन्छ मान्छेहरूको, होइन। जस्तै मैले भनिहालेँ नि, अमेरिकामा छ भने अमेरिकाको व्यक्तिले कन्ट्याक्ट गर्नुहुन्छ, होइन। अमेरिकाको चार्ज र नेपालको चार्ज त फरक हुन्छ नि। जस्तो नेपालमै बानेश्वर बिचमै बानेश्वर दुवैजना बानेश्वरको भयो भने त त्यो त धेरै चार्ज गर्नु आवश्यक छैन। $50 उहाँले तिर्नुहुन्छ अनि आपसी समझदारीमा, होइन, के कति गर्ने भन्ने कुरा हामी आपसमा गर्छौँ। त्यही भएर यति नै चार्ज लाग्छ भनेर हामीले भनेका छैनौँ। चार्ज त हामीले अवश्य काम गरेपछि लिनुपर्छ, होइन, हामी पनि संस्थाहरू चलाउनुपर्छ, होइन। तर अमेरिका नै जानुपर्छ, नेपालबाट अमेरिका नै जानुपर्छ भन्ने चाहिँ होइन। अमेरिकाकै व्यक्तिले त्यहाँको चलन चल्ती अनुसारको उहाँले कति आवर दिनुहुन्छ, कति घन्टा त्यसको लागि काम गर्नुभयो, त्यसको आधारमा हामी निर्धारण गर्छौँ।
जस्तो कि पछिल्लो समय जति विवाह हुन्छ त्यत्तिकै डिभोर्स पनि भइरहेको हुन्छ होइन। जस्तो योबाट माई स्वयम्वरबाट विवाह भएको जोडी पनि डिभोर्ससम्म पुग्यो भनेपछि तपाईँहरूलाई आरोप त पक्कै आउँछ होला। त्यति बेलाको कन्डिसनमा के गर्नुहुन्छ तपाईँहरू?
अब
होइन, यस्तो हो, विवाह गराइदिनेसम्मको काम हो। संसारभरिका म्यारेज ब्युरोहरूले के गर्छ भने विवाहसम्म गराइदिन्छ। विवाह गराइदिइसकेपछि, मैले अघि पनि भने, विवाह गराइदिइसकेपछि त्यो त कल्चरल म्यारेजमा पनि समस्या आउनसक्छ, अभिभावकले तय गरेको विवाहमा पनि समस्या आउनसक्छ, 10औँ वर्ष 15औँ वर्षसम्म अफेयरमा बसेर गरेको विवाहमा पनि समस्या हुनसक्छ र कुनै जबरजस्ती नाता कायम गरेको विवाहमा पनि समस्या हुनसक्छ। त्यस कारणले त्योभन्दा पछाडिको स्टेप चाहिँ हामी हेर्दैनौँ र त्यो म्यारेज ब्युरोको त्यो फिलोसफिकली पनि म्यारेज ब्युरोले त्यो हेर्ने होइन। हामीले के गर्छौँ भने तपाईँलाई भेट्टाइदिने काम गर्छौँ। कम्पनीले तपाईँलाई म्याच गर्ने खालको मान्छेसँग भेटाइदिन सक्छौँ, त्यो मात्रै काम हो। त्यस पछाडि अब विवाह नै हामीसँग भनौँ न, तपाईँले विवाह कसरी गर्ने, कहाँ गर्ने, कति खर्चमा गर्ने भन्नुहुन्छ भने त्यो इभेन्ट म्यानेजमेन्टको कुरा भयो, त्यो पनि हामीले त्योभन्दा पछाडि फर्दर तय गर्न सक्ने कुरा भयौँ। तर विवाह भइसकेपछिको स्थितिमा त त्यो त कसैले पनि अदालतले विवाह गराइदिन्छ, अदालतले जिम्मेवारी लिन्छ र तपाईँ अदालतमा गएर विवाह गर्न सक्नुहुन्छ नि, तर न्यायाधीशले सोधे हुन्छ नि, हो विवाह गर्ने हो, ठिक छ ठिक छ, जबरजस्ती छैन नि छैन, करकाप छैन नि छैन, साँच्चीको विवाह हो नि, त्यो त न्यायाधीशले सोध्छ नि, नत्र त विवाह हुँदैन। अनि न्यायाधीश उत्तरदायी हुन्छ कि हुँदैन त्यस पछाडि सम्बन्ध बिग्रियो भने? त्यो त कोही पनि हुँदैन। त्यस कारणले त्यो चाहिँ विवाह गराइदिनेसम्मको कुरा हो। कल्चरल म्यारेजमा तपाईँले भने जस्तो समस्या हुन्छ, यो एकदम राम्रो छ भने हुन्छ। यहाँ त के हो भने तपाईँ र तपाईँको पार्टनरका दुइटै कुरा मिक्स भइसकेपछि, के अरे म्याच भइसकेपछि मात्रै तपाईँलाई भेटाइदिने हो। बरु कल्चरल म्यारेजमा अभिभावकले गराइदिएको विवाहमा के हुन्छ भने सम्पत्ति ढाँट्न सक्छ मान्छेले, मेरो यति सम्पत्ति छ भनेर विवाह गरे हुन्छ, पछि त्यो हुँदैन। एकाडेमिक क्वालिफिकेसन यति भने हुन्छ, हुँदैन। जागिर यस्तो भने हुन्छ, हुँदैन। तलब यति भने हुन्छ, हुँदैन। पहिले विवाह गरेको थिएन भन्नुहुन्छ तर विवाह गरेको हुन्छ। बरु ती म्यारेजहरूमा चाहिँ त्यस्ता समस्या हुन्छ। यहाँ त एक्सेप्ट गरेको हो नि, आफैले डिक्लेयर गर्नुहुन्छ कि तपाईँले मेरो यो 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 कन्डिसन हो भनेर। सबै कुरा त हामीलाई पनि थाहा हुँदैन, तपाईँले जे कुरा ल्याउनु भयो त्यही कुरा म्याच गराइदिने हो नि त। त्यस कारणले त्यो म्याच गराइदिने सम्मको अवस्था चाहिँ यो संस्थाले गर्ने भयो। त्यस पछाडिको स्थितिको चाहिँ यहाँ मात्रै होइन, संसारमा कहीँ पनि विवाह गर्ने संस्थाले विवाह पछिको अवस्थाको जिम्मेवारी चाहिँ लिन सक्दैन, त्यो हो।
जस्तो अब हामीले सोध्नलाई बिर्सेको कुराहरू अथवा तपाईँहरूलाई केही भन्न मन लागेको कुरा अन्तिममा के छ?
यसमा यस्तो छ, यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब कानुनी पाटोबाट पनि हेर्नुपर्ने हुन्छ यसलाई, होइन। दुईवटा कुरा चाहिँ अलिकति मान्छेहरूमा, आम मान्छेहरूमा एउटा कन्फ्युजन, एउटा चाहिँ के हो भने यस्ता खाले संस्थाहरूले कतिपय अवस्थामा गैर कानुनी कार्यहरू पनि गरेको देखिन्छ। त्यो कुरा चाहिँ हाम्रो संस्थाबाट हुँदैन भन्ने कुरा हाम्रा साथीहरूले एस्योर गर्नुभएको छ, कम्पनीको फाउन्डरहरूले। अब त्यसको माध्यम के हो भने यो कुनै पनि खालको बेमेल विवाह होइन, यो कसैलाई लगेर बेच्नको लागि गराउने त्यसको लागि सहयोग गर्ने पनि होइन, कसैलाई जागिर खुवाउनको लागि, पिआर दिनको लागि, नागरिकता दिनको लागि अथवा विदेश पठाउनको लागि सहयोग गर्ने पनि होइन। हामीले त्यो गर्नको लागि यसरी संस्थागत रूपमा अथवा क्रस म्याच गरेर सबै कुराहरू मिलेपछि गर्नै पर्दैन, होइन। त्यस्तो त बेमेल विवाह बरु अदालतले सम्म त्यसरी गराइदिएको छ। जस्तै भनौँ न, तपाईँले 30 वर्षको केटा र 50 वर्षको केटी गयो भने पनि अदालतबाट विवाह भएर गएको हुन्छ, किनभने मन मिलेपछि विवाह हुन्छ। यहाँ नेपालको कानुनले पनि त्यही भन्छ, उमेरको कुनै 20 वर्ष पुगेपछि त विवाह हुने भयो, होइन। त्यस कारणले त्यो कुरा चाहिँ त्यो कुरालाई रोक्नको लागि, बेमेल विवाह रोक्नको लागि पनि यसले सहयोग गर्छ, पहिलो कुरा है। अब दोस्रो कुरा चाहिँ के पनि हो भने नेपालमा बसेका साथीहरूले विदेशमा के अरे नेपालमा जन्मेका साथीहरूले विदेशमा गएर विदेशमा स्थापित भइसकेपछि त्यहाँको नागरिक भएर अथवा नागरिक नभए तापनि नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली परम्पराको रक्षा गरौँ, जगेर्ना गरौँ, यसको लागि केही कन्ट्रिब्युसन गरौँ भनेर साथीहरू सुरु गर्नुभएको रहेछ। किनभने मैले अघि पनि भने जस्तो विदेशमा नेपाली नै केटाहरू अथवा नेपाली नै केटीसँग विवाह गरौँ भन्ने मान्छेहरूको उद्देश्य हुन्छ, तर त्यो भेटिरहेको हुँदैन। मान्छे काममा हुन्छ, व्यस्त हुन्छ, धेरै पटक कुरा आयो, समय नभएकै कारणले केटी खोज्नै नपाएको कारणले, केटा खोज्नै नपाएको कारणले समेत विवाह हुन नसकेको धेरै अवस्थाहरू देखियो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ के भयो भने तपाईँले एकपटक तपाईँले आफ्नो डाटा इन्ट्री गरिदिनु भएपछि तपाईँको काम सकियो। त्यस पछाडि तपाईँको मिल्छ मिल्दैन भन्ने कुरा त सिस्टमले खोज्ने भयो। सिस्टमले खोजिसकेपछि र अब त्योभन्दा पछाडि पनि आउन सक्छ, पहिले पनि आइसके हुनसक्छ। तपाईँको इन्ट्रेस्ट म्याच गर्ने व्यक्ति भेटेपछि तपाईँलाई हामी भोलिपल्टै विदिन our अथवा जहिले आउँछ त्यो त तपाईँहरूलाई हामी भेटाइदिने काम गरिहाल्छौँ, होइन? संस्थाले त्यो भेटाइदिने काम गरिहाल्छ। त्यस कारणले के हो भने नेपालीको सम्बन्ध नेपालीसँगै होस् भन्ने एउटा उद्देश्य हो। दोस्रो, अब तेस्रो कुरा चाहिँ अब प्राइभेसीको कुरा अघि पनि आयो। प्राइभेसीको कुरा नेपालको संविधानले पनि मौलिक हक अन्तर्गत नै राखेको छ कि कसैको पनि व्यक्तिगत उसको इच्छा विरुद्ध उसको व्यक्तिगत इन्फर्मेसनहरू कसैले पनि जानकारी पाउनु हुँदैन। यदि कोहीसँग त्यसरी इन्फर्मेसन छ भने त्यो डिस्क्लोज पनि गर्नु हुँदैन, सार्वजनिक गर्नु हुँदैन, किनभने वैयक्तिक अधिकार हो त्यो, गोपनीयताको हक भने गोपनीयताको हक संविधानले सुरक्षित गरेको छ। त्यस कारणले पनि हामीले यसलाई चाहिँ यो चाहिँ अफलाइन भन्ने कुरा आयो नि, तपाईँले इन्ट्री गरेको डाटा हामीलाई बाहेक अरूलाई कसैलाई पनि थाहा हुँदैन र हामीले कुनै कारणवश त्यसलाई त्यो चाहिँ डिस्क्लोज गऱ्यौँ, सार्वजनिक फ्लोरमा ल्यायौँ भने हामी पनि त्यो कारवाहीको भागीदार हुन्छौँ, संस्था कारवाहीको भागीदार हुन्छ। त्यो चाहिँ सम्बन्धित देशको आफ्ना कानुनहरू छन्। अस्ट्रेलियामा आफ्नो ल छ, अमेरिकामा आफ्नो ल छ, बेलायतमा छ, नेपालमा छ। त्यसले गोपनीयताको हनन भयो भने कस्तो सजाय हुने भन्ने कुराहरू त्यही अन्तर्गत पर्ने नै भइहाल्यो। त्यस कारणले गोपनीयताको सुरक्षण के अरे हामी एकदम ग्यारेन्टी गर्छौँ। अर्को कुरा चाहिँ नेपालीत्वको एउटा विकास होस्, नेपालीको सम्बन्ध नेपालीसँगै होस् भन्ने अर्को, र अब ग्लोबल्ली चाहिँ नेपाली बिचमा एउटा चाहिँ सम्बन्ध स्थापित होस् भन्ने पनि लक्ष्य भएको हुनाले संस्थाले चाहिँ त्यो अनुसारले काम गरिरहेछ, त्यही अनुसारले काम गर्छ। पछि
अरू तपाईँहरूको पनि के छ कि?
हजुरको
म यहाँहरूलाई के अघि उहाँले भनिसक्नुभयो, विश्वस्त भएर हाम्रो संस्थामा तपाईँको चाहिँ नि प्राइभेसीको कुरा वेल मेन्टेन हुन्छ र तपाईँ र हाम्रो बिचको आपसी समझदारीमा तपाईँले रोजेको र तपाईँले चाहेको व्यक्तिसँग विवाह गराउनको निम्ति हामी सहयोग गर्ने संस्था हौँ र सहयोग गर्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस् र आफ्नो इन्फर्मेसन यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने र तपाईँको अरू नाता गोता अथवा आफ्नो परिवारको कुनै सदस्यहरूको वैवाहिक सम्बन्ध स्थापना गर्नु पर्यो भने हामीसँग थुप्रै अल्टरनेटिभहरू छन्, हामी त्यो यहाँहरूलाई प्रेजेन्ट गर्न सक्छौँ। आउनुहोस्, ढुक्क भएर आउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको के छ?
अब सबै कुराहरू प्राय भइसक्यो होइन। र हामीले जसरी सुरु गऱ्यौँ यो एकदम पारिवारिक संस्था हो, पारिवारिक एउटा चाहिँ साइट हो। यो चाहिँ कुनै हामी बिजनेसलाई मात्रै फोकस गरेर यो कार्य गर्दै छैनौँ, किनकि मैले पनि मेरो आफ्नो प्रोफेसन पनि बताएँ। हामी भनेको अलिकति धर्म, आस्था, एउटा विश्वास, यो सबै कुरालाई विचार गरेर नै यस्तो किसिमको एउटा सहयोग गर्ने काम गर्ने गर्छौँ। तसर्थ यहाँहरू एकदम निसङ्कोच, हाम्रो एउटा एकदमै एउटा वैदिक जुन विधि विधान अनि फेरि त्यस पछाडिको एउटा आस्था, विश्वास, यो सबै कुरालाई समेटेर हामी यहाँहरूलाई सहयोग गर्छौँ, यही भन्न चाहन्छु।
एउटा अन्तिममा चाहिँ म के भन्छु भने विवाह गरेर सम्बन्ध स्थापित गर्नको लागि आउनुहोस्, विवाहबाट कुनै विवाह गरेर कुनै फाइदा लिने उद्देश्यले चाहिँ सकभर सम्पर्क नराख्नुहोस् भन्ने हाम्रो अनुरोध हो।